ल आज लोटनको मासु र ढेँडो खानु पर्ला आमा छोरा भनेर आगो बालेको। ग्यास पनि जुन ग्यास चाहिँ घट्ने दाम चाहिँ बढ्या बढे। 7 लिटर के अरे 7 किलोको अब 1270 रुपियाँ रे। अस्ति 1050 भनेर सुनेको थियो, आफूले लिने बेला 1170 तिर्यो। अहिले ऊ माथि छिमेकीहरूले लिएको रे 1270 रे। के भएको यो ग्यास चाहिँ घटै घटै पैसा चाहिँ बढ्या बढ्या भइरहेछ। हाम्रो यसो अलिअलि खोया सोया छ, दाउरा नखोजेको थुप्रो भयो। भात पकाउनु पुगिरहेछ। यस्तो त खोया पनि बाँदरले सधैँ च्यातेर दुई चारचोटि भ्याइहाल्यो। ढोत त होइन, खोया त होइन, ढोत पनि नबस्ने भयो। यस्तै हो हाम्रो त। खबर कतिको कस्तो भइरहेछ, बाँदर कतिको आउँछ। हामी त बाँदर पाल्दै ठिक्क भइहाल्यो।
बाँदरको भिडियो कस्तो लाग्यो भन्नुहोस् त।
पैसा तिरेर ट्र्याक्टर लायो, जोत्यो, खेताला लायो, बाँदरलाई ठिक्क आफू हेरे हेरे। एउटा गीत छ नि, म त हेरेको हेरे हेरेको हेरे भनेको हेरेको हेरे हुने भयो बाँदरले। आफूलाई छैन। हेर्नु त बाँदर हेरेको हेरे हुन्छ, कतिखेर आउँछ भ्याउँछ थाहै छैन। हिजो खाइहाल्यो एक गरा हो सिँगै, एक गरा होइन तिनवटा गरा भ्यायो, तिनटै गरा, एउटा पनि छोएको छैन। पोहोर त मकै, पोहोर पनि बाँदरदेखि नै बाँदरले कुटेकै हो। पोहोर पनि बाँदर कुट्दा बिरामी भयो घामले। तैपनि मकै बेचेछ भएको थियो, यसपालि छैन, आफैले किनेर खाने बेला हुन्छ अब। मकै पनि पातलो उम्रेको, त्यही माथि बाँदरले सिद्ध्याइहाल्यो। त्यो फ्ल्यास नबाले नि हुन्छ।
फ्ल्यासलाई पनि कसरत दिनुपर्छ टाइम टाइममा। कसरत दिनुपर्छ फ्ल्यासलाई।
के गर्नु पर्यो?
कसरत, कसरत। टाइम टाइममा बाल्नुपर्छ कि, त्यही भएर बिर्सिहाल्यो यो फ्ल्यास बल्नु।
होइन, मैले बाले आफै नबलेको त्यो। के हो? अब जङ्गलको झारबुट खाने बाँदर आउँछ, दिनकै मकै खान्छ। ल, हिजो बथानै आएर सिद्ध्याइहाल्यो मकै। 25 केजी ल्याइसक्यो जात।
यति है, यो बेच्ने कि यो खाने?
बेच्ने भनेको त पोती मात्रै छ।
हेर्नु जानु पऱ्यो, म पनि
त्यहाँ त खाएको छैन होला। किन नखानु? एउटा झुसी के कि म त आँखा देख्दिनँ हौ राम्ररी। त्यही भएर यो गोठको झ्यास झुस सबै सिद्धिएको पर्छ। त्यही भएर चिलाएको त्यसरी गोठतिर।
यो निकाल्नु एकचोटि।
यी हेर त यहाँ, यी र्याउ र्याउ छ।
इटी निकाल्नु, त्यहाँभित्र टन्नै होला।
ऊ।
चाम्रो हुन्छ क्या पहिले भित्र चाम्रो हुन्छ क्या अझै।
चाम्रो होला अझै।
खोइ बन्द गर, बन्द। यति सक्दैन।
अँ।
यसलाई रुदा भन्छ, रुदा। ल।
माथि
त्यो माथि रहेछ मासु मिठो।
मिठो भयो मासु।
ढेँडो छ है।
अब गाउँमा चलाउने तरिका यही हो। यस्तो गर्ने कहाँ चल्छ, डुलिहाल्नुपर्छ।
गर्मी र ढेँडो पनि खानु मन लाग्न थाल्यो। के हो भिन्डी जस्तै।
सबै पाले पाल चढ्दो त्यहीँ।
सुगर मात्र चढायो। आफै हगेर आफै गु खायो।
किन चढ्नु भयो?
कहिले कहिले मेरो हड्डी सबै कराक्क चबाउने, दाँत चबाउने। मेरो मासु खाना मन नखाने। खाएर खा।
हुन्छ घरमा।
गर्मी र केही पनि खानु मन लाग्छ। ढेँडो खाने। काँक्रा खाइदे।
यो कडी पत्ता होइन सबै मिल्यो कालो कालो देखेँ माथि।
खानु त मिठो टेस्ट आएको। कहाँ है
खोर्सानी नै खुवाउँ मन लागेर खान मन लाग्छ। घोप्टो नि क्या हो तिनीहरू ल, त्यो घोप्टो पनि क्या हो,
घोप्टाउँदैन। बेलुका त्यो पानी फालिसकेको छ, अनि जाँड फेर्छु। अहिले पानी फेरेर आइडन त्यो भित्र पस्ने के गर्ने फोहोर बनाइहाल्ने क्या। बेलुका खाने
पानी त आधी भइरहेको छ त्यहाँ पर्दैन।
ल मिठो भयो। काका फेरि खायो। हाम्रो काका त लोकल हो नै हो। पोहोर त अलि यत्रोसम्म फलेको थियो। यसपालि खै के भयो, पोहोर के छिरालेको मैले, यसपालि त यत्रोमा छिपिहाल्छ। लोकल भनेर ल्याएको, त्यो यहाँ रोपेपछि धेरै धेरै लोकल परेको, सानो सानोमा छिप्छ, खाइदिएँ अब। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै हो, यतिमै टुङ्गिन्छ। अर्को भिडियो आउनेछ, त्यतिखेरसम्म हेरेर बस्नुहोला, हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। हाम्रो आमसरको भिडियो यही खानपिनको भिडियो आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ भन्दा शामको खानाको
डेली कहिले
धेरै, त्यही भएर दिक्क लागेर हो कि के हो, हेर्दा पनि हेर्दैन। अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, फलो गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि धेरैभन्दा धेरै सेयर गरिदिनु भन्दै आजलाई चाहिँ यति नै। म त उठेँ, अब खाना पनि टुट्दैन, फिटिक्क के भयो छोड्ने के अरे।